नमस्ते भाइ बहिनीहरू, फेरि म पनि फेरि पनि आएको छु। आज हाम्रो म्याथ is सजिलो च्यानलमा ग्रेड वृद्धि कसरी गर्ने, सबै सब्जेक्टलाई समावेश गरेर हामी यहाँनिर त्यसको के गर्नुपर्छ, कसरी पढ्नुपर्छ भन्ने विषयवस्तुलाई समेटेको कारणले गर्दाखेरि विशेष गरी ध्यान दिनुहोला।
मलाई यो मन पर्दैन हस्पिटलमा स्टेपन कस्तो गर्नुभयो चाहिँ पुरा ढ्यामै ढ्याम हान्नु
र अब हामी के विषयमा छलफल गर्दैछौँ भन्दा सामाजिक र नेपाली विषयमा ग्रेड वृद्धि गर्नुपर्ने भाइ बहिनीहरूले के के कुरामा ध्यान दिँदा चाहिँ ग्रेड वृद्धि गर्न सकिन्छ भन्ने कुरो हामीलाई यहाँनिर मैले व्याख्या गर्न गइरहेको छु। र त्यस विषयमा चाहिँ भाइ बहिनीले के गर्ने भन्दाखेरि चाहिँ मजाले ध्यान दिनु पर्यो। नेपालीमा व्याकरण भन्ने चिज चाहिँ कस्तो हो भने हामीले त्यो हुन्छ नि एउटा इजिली रूपमा सिक्ने तरिका अप्नाउनु पर्यो। त्यो जस्तै मलाई त आउँदैन, यो भनेको यो हो, यो भनेको के भन्ने कुरा गऱ्यौँ भने व्याकरणलाई गाह्रो रूपमा हामीले बुझ्न गएकोले हामीलाई व्याकरण नआएको हो। त्यस कारणले भाइ बहिनीले के ध्यान दिनु पर्यो भने एक्सर्साइज धेर गर्नु पर्यो। एक्सर्साइज धेर गरिसके पछाडि के हुन्छ भन्दाखेरि भाइ बहिनीलाई यो भनेको त यो रहेछ, यो भनेको त यो रहेछ भन्ने कुरा आउँछ। यदि आएन भने आफ्नो सरलाई पनि सोध्न सकियो, मलाई पनि सोध्न सकियो, भाइ बहिनीहरूले जसलाई पनि सोध्न सक्यो, आफूभन्दा ठुलो मान्छेलाई पनि सोध्न सकियो। त्यसबाट चाहिँ के पाइन्छ भन्दाखेरि व्याकरणमा आफूमा निखरता आउँछ र व्याख्या निबन्ध लेख्ने प्रयास गर्ने, लेख्ने, आज लेख्ने, भोलि लेख्ने, कुनै टपिक रोज्ने, लेखेको लेखे गर्ने। आफूलाई जबसम्म त्यस विषयमा निपुण हुन्न भन्ने जस्तो लाग्छ, जस्तै 10 दिन राख्ने समय, 10 दिनमा चाहिँ म व्याख्या 15वटा सिद्ध्याउँछु, 15वटा मध्ये त एउटा पर्छ नि त, एउटा ठ्याक्कै हानिदिने। निबन्ध पनि 15वटा लेख्ने, 15वटा लेख्दा के हुन्छ, दुईवटा कुरो, एउटा ह्यान्डराइटिङ सुध्रिन्छ, अर्को भनेको त्यस विषयमा के के समेटिन्छ भन्ने कुरा आफूलाई ज्ञान हुन्छ। ज्ञान भइसकेपछि त जस्तो क्वेसन आए पनि हामीले के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। प्र्याक्टिस नभएर हामी फेल भएको, त्यस कारणले गर्दाखेरि व्याख्या पनि 5-6वटा गर्ने, 5-6वटा दिनमा गर्ने, अब 10 दिनमा 50वटा हुन्छ। अब हामीले लेख्न अल्छी गऱ्यौँ भने हामी ग्रेड वृद्धिमा त्यही हो, र निबन्ध पनि लेख्न गऱ्यौँ भने त्यही हो। त्यस कारणले भाइ बहिनीले चाहिँ के गर्नु पर्यो भने व्याकरणलाई अघि मैले भने जस्तै गर्नु पर्यो। व्याख्या र निबन्धलाई हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले आफ्नो मौलिकता पनि दिन सक्नु पर्यो र पाठ्य पुस्तकले भनेको कुरा पनि लेख्न सक्नुपर्ने भएकोले धेरै मेहनत गर्ने, दिनमा 10वटा क्वेसन, 10वटा क्वेसन चाहिँ अनिवार्य गर्नु पर्यो। मैले 5 देखि 10 पुऱ्याइसकेँ भाइ बहिनी हो। अब जाउँ सामाजिकमा। सामाजिकमा आउने एउटा आउट क्वेसन नेपालको नक्सा। भाइ बहिनीसँग अब रहेको 30 दिन, 30 दिनमा 30 चोटि नेपालको नक्सा बनाउँदा कस्तो सिधा नहोला। सुरु दिन बाङ्लो होला, दोस्रो दिन होला, तेस्रो दिन होला, एवं क्रमले दिनमा 5 चोटि बनाउने। 5 चोटि बनाउँदाखेरि हामीलाई एकदम राम्रो नेपालको नक्सा बनाउन सक्ने भएकोले हामीले के गर्नु पर्यो भन्दाखेरि प्र्याक्टिस गर्नु पर्यो र अन्य विषयवस्तु राम्रोसँग अध्ययन गर्ने। अन्य विषयवस्तु भन्नाले चाहिँ कुनै पनि पाठमा सोधेका क्वेसन, अघि मैले भनेको थिएँ 2080 सालमा सोधेका प्रश्न, 2080 सालमा सोधेका प्रश्न सल्भ गर्ने मजाले, कति आउँदो रहेछ, आफ्नो कन्फिडेन्स लेभल कतिको छ, त्यस पछाडि अन्य क्वेसनहरूलाई पनि हामीले के गर्नु पर्यो, सल्भ गर्दै जानु पर्यो। त्यति गरेपछि हामी सामाजिक र नेपाली विषयमा के हुन सक्छौँ, सफल हुन सक्छौँ। हामी जब लेख्न सक्छौँ, नेपाली लागेको छ भने व्याकरणमा ध्यान दिनु पर्यो, व्याख्या विवेचना कसरी गर्ने भन्ने कुरा ध्यान दिनु पर्यो। अनि सामाजिकमा लागेको छ भने नेपालीको नक्सा चाहिँ हामीले दिनमा 5 देखि 10 चोटि बनाउने प्रयास गरौँ, अल्छी नगरौँ। अल्छी गऱ्यो भने हामी त्यही हो रामबहादुर, मेरो स्टाइल रामबहादुर हुन्छ। रामबहादुर भनेको चाहिँ आलु। अनि अन्य विषयवस्तु राम्रोसँग ज्ञान भनेको जस्तै पाठ्य पुस्तकमा भनेका छन् नि, ती च्याप्टरहरूलाई चाहिँ मजाले एकचोटि ध्यान दिने, मजाले पढ्ने, त्यस पछाडि क्वेसन सल्भ गर्ने। क्वेसन सल्भ गरिसकेपछि कसो हामी त्यसमा सफल नहोला। त्यस कारणले भाइ बहिनीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि विषयवस्तुलाई राम्रोसँग अध्ययन गरेर आफूले ध्यान दिने र नआएको क्वेसन चाहिँ भाइ बहिनीले भन्दै जाने। म भाइ बहिनीलाई लाइभ क्लास गरेर भए पनि सिकाउने प्रयास गर्छु। आजको लागि चाहिँ म्याथ is सजिलो क्लासलाई सब्सक्राइब गर्नु पर्यो, अनि लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो र तपाईँहरूको सब्सक्राइबले गर्दा म अझै मजाले सिकाउन आउनेछु। अझै भाइ बहिनीलाई यो के अरे यो यसको माध्यमबाट भोलि पर्सि तपाईँहरूले एक्जाम दिएको भोलि पर्सिपल्ट तपाईँहरूले कमेन्ट गर्नु पर्यो।
कमेन्ट सरको च्यानलबाट सिकेर मैले ग्रेड वृद्धि गरेँ भनेर लेख्न सक्ने बनाउने मेरो उद्देश्य भएकोले त्यो उद्देश्यमाथि तपाईँहरूले के गर्नु पर्यो भन्दा दिनमा 5वटा क्वेसन है, एक हात, अनि मैले भनेको दुई हात पनि भाइ बहिनीले के गर्नु पर्यो, त्यसलाई मनन गर्दै अगाडि बढ्नु पर्यो, जसले गर्दा चाहिँ हामी ग्रेड वृद्धि गरेर देखाउने छौँ। आजको लागि धन्यवाद। हामी फेरि अर्को क्लासमा आउनेछौँ।